है बबाल छ है।
सौनाले भन्दा नि आफ्नो मौलिकता, आफ्नो संस्कृतिहरू जोगाउन लगाउने होइन।
झल्काउन।
मुग्लिन बारी, हामी वारी बसेर खाना खाने अनि मुग्लिन हेर्दै अनि बारतिर जाने। पुलिस पनि टन्नै छ, के भयो?
Hello guys, good morning from Bandipur. ल सबैलाई नमस्ते छ, स्वागत छ आज पार्ट 3 ठेला भ्लगमा। हामी हिँडेको हिँडे हिँडेको हिँडे भिडियो बना बने भिडियो चाहिँ एडिट गरेर पोस्ट गर्नु पाएकै छैन। अब फेरि यहाँ बन्दीपुरभित्रतिर यतातिर भिडियो सिडियो बनाउनु। अब हिजो हजुरलाई देखाइहाल्यौँ अर्को, आज चाहिँ हामी अर्को देखाउन जाँदैछौँ अरू अरू सिनहरू। अब रन्जु यति राम्ररी देखाएको छ ल, आम्मा नसकिने भयो। बत्ती बाल्दिनु
बत्ती बाल्नुपर्छ राई मान्छेले, बत्ती नबाले राम्रो छ।
ल, फाइन पनि बालिदिए है सर, र कपाल उडोस् न
किन उडाउनु नि?
होइन। ल जाउँ गाइज अब। ल हामी बन्दीपुर अब घुम्दैछौँ होइन रन्जु? कस्तो लागिरहेछ बन्दीपुर? हिजो राति पनि घुमियो, अहिले पनि घुम्दैछौँ।
मसँग नम्बर छैन।
यहाँको चाहिँ विशेषता भनेको त्यही पुरानो घरहरूको लाइन अनि अलिक क्लासिक टाइपको रहेछ। झ्यालहरू पनि बवाल बवाल रहेछ। यो कस्तो खालको
भिलेज।
भिलेज काठको क्या है, कस्तो राम्रो झ्यालहरू क्या, सबै ठाउँमा त्यस्तै रहेछ झ्यालहरू त। क्याफेहरू अलिक ठिक छ। यहाँ चाहिँ बाइक छिर्न पाइँदैन अरे। म बाइक छिर्न पाएँ फोटो खिच्न कस्तो मजा आउँथ्यो। बाइक धोएको नि काम लागेन मैले।
पानीले भिजिहाल्यो। त्यो बाइक धोएर त पानीले भिजेन।
गाइज सिनेमेटिक सुटहरू हेरौँ है त।
बाला जोबन खेलेर गयो बैसा जोबन, मायालाई भइगयो नरो मायालु। बाला जोबन खेलेर गयो बैसा जोबन, मायालाई भइगयो नरो मायालु। राम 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 गए बनैमा।
हेलो गाइज, ल हामी चाहिँ पुरै रेडी भइसक्यौँ। अब कहाँ जाने भन्दाखेरि राईको ड्रेस लगाएको बबालै देखिया छ। कस्तो लाग्यो है? बबाल छ है, कस्तो देखाएको छ?
एकदम बवाल।
मलाई सुहाएको छ भाइ, साँच्ची सुहाएको नि,
खतरा छ स्वागमा छ त।
सुहाएकोमा छ है। यो छोरो हो, बाउ छोराको अनुहार त सेम सेम रहेछ यार।
अँ ड्रेस सेम छ। अब हामीले कल्चर ड्रेस भनेको त होइन, सौनाले भन्दा नि आफ्नो मौलिकता, आफ्नो संस्कृतिहरू जोगाउन लगाउने होइन।
अँ झल्काउनलाई
सबैलाई म त्यही भन्न चाहन्छु, सयो सहेन त्यसमा म्याटर गर्दैन। आफ्नो मौलिकता र आफ्नो होइन संस्कार संस्कृतिलाई बचाउन लगाउनुपर्छ होइन कल्चर ड्रेस भनेको।
सही कुरा।
मेरो भनाइ चाहिँ त्यही नै हो है। अब अरू चाहिँ कमेन्टमा भन्नुहोस् है।
कमेन्ट गरिदिनु होला। के आयो के आयो? राईहरू नै आयो हो? म सँगसँगै जान्छु त अब। अँ राई नै जस्तो हो, हो भाइ, राई नै हो। हो गुरुङहरू आएर रहेछ।
गुरुङ।
राई गुरुङको भिडमा राई अब निस्किन्छ र राईको छोरो निस्क्यो है गाई अब। ए म त ल बाई बाई है। ल म नि टोलीसँग हिँडिदिएको यहाँसम्म आइपुगेछु। ए टन्नै मान्छे आएर रहेछ। कस्तो देखाएको छु मलाई खासमा? साँच्चै राई जस्तै देख्यो क्या। कहाँ अब बुढीहरू लुगा लाउँदै थियो, अब एकचोटि हेर्नु पऱ्यो तिनीहरूको, अनि जाने। ल गाई अब लुगा सुगा नि लगाइयो, अब हामी लाग्नु पर्ने हुन्छ होइन बुढी?
लाग्ने अब।
कस्तो लाग्यो?
गुड।
गुड लाग्यो? गाह्रो भएको छैन नि
यो लुगा लगाएर फोटो खिच्दैन लुगा।
है?
खिच्दैन छिटो।
ल गाई जब हामी जान्छौँ खानासाना खान्छौँ। ए खाना त उतै गएर मुगलिनतिर खानु पर्ला जस्तो लागिरहेको।
हेलो, हामी चाहिँ अब रेडी टु गो। ल निस्किन लागिसकेका छौँ। प्याकेज स्याकेज सबै भइसकेको छ। टक्क लाएर बन्दीपुर बाई बाई। अब गाइज अर्को पनि रेडी भइसक्यो, बाइक तल गइसक्यो, जाने अब है त। ल मुग्लिन गएर खाना खाने कुरा भयो, त्यही जाने अब गाइज। बन्दीपुर बाई बाई। अब हामी लाग्यौँ, बन्दीपुर छोड्यौँ है गाइज। टक्क लगाएर बवाल ठाउँ रहेछ यो, पुरानो पुरानो एउटा भ्याली हो। यसरी बुझ्नुपर्छ, यसरी पेड गर्नुपर्छ पार्किङ छुट्टै छुट्टै। बाइकको 100, गाडीको 500 हो कि कति हो, 200 हो है क्या बुढी? त्यसरी पार्किङ गर्नुपर्ने ठाउँ रहेछ क्या गाइज यो। अब त्यो राईको ड्रेस पनि लगाइयो, रमाइलो भयो। अब हामी लाग्दैछौँ मुग्लिन गएर खाना खानु पऱ्यो होइन। बाटो त यो सबै घुमाउरो बाटो छ, यस्तै बाटो छ। खोइ कहाँ पुग्यो टोली? ऊ त्यो हो। ल खोइ बन्दीपुर, हामी अब बन्दीपुरको गेटबाट निस्किँदैछौँ। के भयो बाइक, केही भयो कि केही प्रब्लम भयो र? ए हुन्छ, हावा गएछ गाइस, हाम्रो ठिकै छ हो भाइ हावाहरू त। अब लाग्नुपर्छ। हिजो यहाँ बाइक धोएको, बाइक धोएकै काम नलाग्यो भने हेत्तेरिका पानी परिदिइहाल्यो भने। ल रन्जु खाना खाने अब ट्याक्क मुग्लिन पारी हामी वारी बसेर खाना खाने अनि मुग्लिन हेर्दै अनि घरतिर लाग्ने हुँदैन? पाक्यो है खाना खाऊँ न चाडा। ल हेलो हेलो हेलो, खाना धाना सबै भयो, टन्न पेट भरियो, अब जानु पऱ्यो गाइस। ल बाटोमा मलाई यस्तो रिस उठ्छ यो ओभरटेक गर्ने ट्रक देखेर। आम्मा, मेरो बाइक हो क्या हो त्यो त यार, ऊ युपीको बाखा मदिसे अब इन्डियन हर्न बजाउँदै मलाई पो हर्न बजाउँदै ओभरटेक गर्न आउँछ यार, यतातिर पो आउँछ त। त्यही हो नेपालको बाटो त। जान्दिँदैन नि त, फेरि नै ओभरटेक गरिरहेको रहेछ, अनि कहाँ जानिदिन्छ त। त्यो बाटोमा रोक न, उनीहरू आउँछ होला। ल गाइज हामी मलेखु माछा खान आइपुगेका छौँ। के हो यो? हँ, अगाडि त होइन, पछाडि नै हो। के छ दाइ माछा के के छ त? यो नेपालकै हो सबै? हँ, मलेखुकै हो है। त्यो मलाई बाइकले चाहिँ खोइ कहीँ दुःख दिँदैन त यार, भगवानै रहेछ यो बाइक त। माया के भयो क्या यो? हैट। ल उनीहरू आउँछन्, हामी टक्क नास्ता गरेर निस्किनु पर्छ यार। आमामामा के साह्रो कराएको यार। जाउँ गाइज अब यार, हिँड्नु पर्यो टक्क लाएर टक्क। ल चट्ट लाएर। ल गाइज चटपट पनि खाइयो। चटपट खाने भन्ने मान्छे नै अगाडि दौडिसकेको रहेछ। हामी त खाएर अब लगाएर पुऱ्याइदिउँ, जानु पर्ला अब, खाइहाल्यो आफूले त होइन। अस्ति यहीँ खाएको, आज नै यहीँ खाइयो गाइज। चटपट मिठो लाग्यो क्या। अँ अझ एक प्लेट चटपट खाइस् है। ल ल दाइ गएको है। ल ल जानु पर्ला गाइस फेरि। हामी त आनन्द हो क्या गाइस, बस्दै खाँदै हिँड्दै खाँदै हिँड्दै खाँदै हिँड्दै के को हतार, टाइममै निस्केका छौँ, बिस्तारै पुगिहालिन्छ नि होइन। यो बाइकमा चढ्न चाहिँ गाह्रो। अब यिनीहरू हामीभन्दा उता 5 किलोमिटर टाढा होला, 5-6 किलोमिटर। बाइक पनि के भयो अरे खोइ, हेर्नै पर्ने छ गएर। बाइक बनाउँदैछु भन्दै थियो। के भन्ने ठाउँ रे यो? गजुरी, गजुरी 1। उनीहरू गजुरी 6 पुगिसक्यो। अनि यार पुरै जामै जाम छ त यार। आम्मा, केही न केही नराम्रो त भएकै होला यार। यो पुरै डाँडो झरेको जस्तो छ, बाटै ब्लक छ त यार। गाडी बिग्रियो जस्तो छ। ए इबी गाडी बिग्रेछ, यो बिग्रिया रहेछ, यो बिग्रेर ल केही पनि भएन। एउटा गाडी बिग्रिया रहेछ, एउटा गाडीले गर्दा यत्रो जाम हुन्छ। ल यस्तो छ बाटो, अनि बाटो यस्तो छ, जाम त्यस्तो छ, एउटा बाटो गाडी बिग्रियो भने यस्तो हाल्छ, यस्तो छ क्या यो। ल ल ल, यो कहाँ आएको होला यो? त्यत्रो ठुलो जाम छ, अझै यिनीहरू हतार छ यिनीहरूलाई। गजुरी 6मा होइन तिनीहरू, अनि हामी 5मा छौँ, अनि कहाँ उता कि यता भनिदिएको छ। त्यहीँ बसिरह भन्न बरु।
20 मिनट त्यहाँ हेर त, 20 मिनट त्यति टाढा थियो नि, यसो पछाडि हेर, अलिकति मात्रै पछाडि थियो, फोन गर्नु भन्छ, फोनै उठाउँदैन भन्छ है।
अँ, त्यहाँ एउटा इबी गाडी बिग्रिया रहेछ। अँ, के भयो नि बाइक? बाइक के भयो? ए त्यो गरिम भएर हपहप भएर कहाँ हिँड्या त स्वाट्टै अगाडि, अनि चटपट। अँ अँ ल गाइस, अब जानु पर्ला। मोबिल सोबिल नै हालियो। मोबिल अँ ठिक्क हालिदियो, धेरै हाल्दैन, ठिक्क भयो भने। रिङमा सबै लगाएछ। हन्टरै रहेछ, म त पुरानो मोडलको बाइक होला भन्ने ठाने क्या। अगाडि त्यो एम्बुलेन्समा मान्छे बिरामी छ, डर लक्कै ढलेर बसिरहेको छ यार। अब काठमाडौँ कहिले पुग्ने? अँ कसको? मान्छे त पुरै सिकिस्तै छ जस्तो है रन्जु यो एम्बुलेन्समा। कहिले कहाँ पुऱ्याउनु होला है, कुन हस्पिटल होला यता वरिपरि? कति कुदाउनु के, काठमाडौँ पुग्नलाई कति टाइम लाग्छ? चलाउने मान्छे नि थाक्छ हो। ल गाह्रो भयो जस्तो धेरै नै। आमामामा, हपहप्ती गाई, त्यो बाइकमा हिँड्नु बेला त यस्तो गर्मी हुन्छ कि यो रोडको तातो त्यस्तै। अब यो ज्याकेट लाउनु परिहाल्यो, यो सेफ्टीको लागि भयो नि। चेकिङ हुँदैछ गाई यहाँ। मेन त एमपी भनेको कहाँ इन्डियाकै जस्तो गाडी, इन्डियाकै गाडी जस्तो त्यो ट्राफिकले चेकिङ गरे। हामी त
पिज्जा पिज्जा।
अँ हामी धार्केबाट यहाँ छिर्यौँ उता के सीतापाइला होइन निस्किने गरेर गाइस। उताको यताको बाइक अलिकति घुम्ती चाहिँ घुम्ती नै छ बाटो, तर पिच चाहिँ पिचै हो होइन बुढी?
बबाल छ बाटो त ल। छ पुग्छ, ठुलो मान्छे राखेको भएर होला, यत्रो मान्छे राखेको रहेछ। अनि हावा छ भनेर सोध्दो रहेछ गाइजहरू। मान्छे पनि धेरै ठुलो है।
कोही त 100 110 जतिको नि हुन्छ होला।
अँ
तान्दैन होइन, अनि दुईजना आउँछ कि फेरि।
हो र।
स्कुटी बाइक जतिको हुँदैन नि त स्कुटी है, अलि सानी रहेछ कि हो त्यो।
स्कुटीमा अलिक गाह्रै हुन्छ। ल गाइज अब खाइयो, फेरि चटपट खाइयो।
के भयो होला अनि त्यो भयो कि अनि छैन कि भन्ठाने।
अँ काठमाडौँ छिरिहाल्यो। अब सीतापाइला जम्मा 4 किलोमिटर छ। अनि यो घर चाहिँ जहिले अचम्म लाग्छ क्या मलाई।
अँ भने जहिले आउँछु अचम्म पर्छ कि हामी
के भएछ यार,
कति कति के भएछ चाहिँ।
खै पुलिस पनि टन्नै छ, के भएछ? खै ट्रेनिङ स्रेनिङ होला नि, ट्रेनिङ गराएको होला क्या त्यहाँ आर्मीलाई, ट्रेनिङ गराएको होला क्या सशस्त्र प्रहरीलाई। एकान्त कुना, एकान्त कुनामा छौँ गाइज अहिले। हजुरको एकान्त कुनादेखिबाट बब्बाल भ्यू छ भने हजुरलाई थाहा नै होला, म हजुरलाई देखाउँछु। हामीले जाने बेला नि यो फुटेज लिएका थियौँ, अब फर्किने बेला नि यो लिनेछौँ भन्दै अब हजुर हेरिदिनु होला भन्दै। ओहो कस्तो कुदाएको यार ट्याक्सीले त, आम्मा, बाटो उताको चाहिँ खाली, यताको चाहिँ कस्तो जाम क्या गाई, सबै घर जान लागेको छ यो बाटोबाट। उताको चाहिँ हेर न गाई, आउने कलङ्की जाने कोही पनि छैन। ल यताको चाहिँ जाम अस्ति नैको जस्तो छैन अहिले, अलिअलि झरेछ। पिङ्क होला, पिङ्क। ल नेपालको फ्लाइओभर, फर्स्ट फ्लाइओभर, अर्को बन्दैछ कलङ्कीको त्यो सुरुङ मार्ग जानलाई। यहाँनिर चाहिँ यस्तो छ क्या, यहाँ फेरि पुल जस्तो छ क्या यो, यहाँ सफा नि गर्दैन जस्तो छ, धुलै धुलो। टर्लक्कै छ, हर्लक्कै छ गाइज। अब हामी त घर आइसक्यौँ ट्याक्कै लगाएर।
ल गाइज, ल फाइनली घर आइपुगिसकेको छ है। अब चाहिँ बन्दीपुर नि घुम्यो, पोखरा नि घुम्यो, जस्ट चिल रमाइलो भयो है। यति भन्दै म थुया भ्लग फलो गर्नु भएन गर्नु होला। अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। धेरै थाकेको छ, गाह्रो भएको छ। ल guys, love you all. Subscribe चाहिँ गर्न नबिर्सिनु होला। ल बाई।